इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए जडिया घाँस खाने, के गरे यो बाटोमा? क्रिकेट खेल्ने प्र्याक्टिस गरे?
प्र्याक्टिस र प्र्याक्टिसै हो है, के को प्र्याक्टिस गरे? ल तिमी पत्ता लगाऊ त। अब तिमी भुपु सुबेदार हो कि होइन, अब पत्ता लाग्छ, बुझ्यौ?
तँ जडियाले के गर्न ला हुन्छ मलाई के थाहा?
तिमी भुपु सुबेदार होइन?
तँ जडियाले भनेर हुन्छ, जे भए पनि पल्टन थर्काएर आएको सुबेदार हो म, घाँस खाने।
सुबेदार हो भने मैले के गरेर ल पत्ता लगाऊ त। ल तिमीले पत्ता लगाउनु सकेनौ भने म आफै भनिदिन्छु है त। यसो यसो गरे डुङ्गा चलाउने प्र्याक्टिस गरे के। एक दिन पानी पर्यो कि काठमाडौँ डुबान हुने भइगयो, त्यसैले डुङ्गा चलाउने प्र्याक्टिस गरे क्या।
हिजोसम्म जाँड खाए पनि सध्य जस्तो लाग्थ्यो, अहिले त दिमाग नै गए जस्तो लाग्यो।
छोडिदियो यो डुङ्गा सुङ्गा चलाउनु कुरा छोडिदियो। साँच्ची तँ मेरो जग्गा किन्ने मान्छे छैन?
हाई टेन्सन मुनिको जग्गा कसले किन्छ? तैपनि मैले बेच्दिन लागेको त हो नि, त्यो भूतनाथको बाउ छोराले कुरा बाँडिदिइहाले।
त्यही अरूलाई पाप गरे भएर त अहिले दुःख पाइरहेछ नि।
किन, के भयो र?
धेरै नाफा खानलाई इन्सपेक्टरसित पैसा सापट लिएर जग्गा बैना गरेछन् है, लास्ट कुरो बिग्रेछ। त्यसपछि त बगिन पनि बस भएछ, इन्सपेक्टरको पैसा तिर्न नसकेर भागी भागी हिँडिरहेछन् रे।
काग बाठो भयो भने के खान्छ भने यही हो।
अब केही नभएको जग्गामा झै झगडा छ भनेर कुरो बिगारिदिने त पशु नै हो नि। त्यसरी अर्कालाई दुःख दिने चाहिँ हुँदैन।
ला ला घाँस खाने चुप लाग, जान्छ ला उतै जा।
ल जान्छु जान्छु के त।
ए मेरो 10 लाख रुपियाँ पचाएर भागौँला भन्ठाने होला छैन? कसरी मेरो 10 लाख रुपियाँ उठाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। 1 2 3, भर्खर 3 भयो, लाख त बाँकी नै छ, किन ऐया गरे? 4 5 9 10।
धेरै नबोल्ने साहब, मर्ला नि।
एक हप्तामा फिर्ता गर्छु भनेर लग्या होइनस्?
भनेकै त हो नि, जग्गा बिक्री भएन अनि के गर्नु मैले?
तेरो जग्गा बिक्री होस् कि नहोस् मलाई के मतलब? जुन दिन मेरो पैसा फिर्ता गर्छस् त्यही दिन मात्रै छोड्छु, बुझिस्?
हे भगवान्, मलाई यहाँ थुनेपछि मैले पैसा कहाँबाट ल्याउने भने?
कहाँबाट ल्याउने? घरबाट मगाउने।
घरमा पैसा भएको म तपाईँलाई दिन्थेँ, 7 दिनमा त दिन्छु भनेकै छु नि।
पहिला पनि एक हप्तामै फिर्ता गर्छु भनेर लगेको थिइस्, खै फिर्ता गरे?
तपाईँले यसरी यातना दिँदाखेरि मानव अधिकारको हनन हुन्छ, बुझ्नुभयो? तपाईँले यसरी थुन्न पाउनुहुन्न।
ए तैँले मलाई मानव अधिकारको कुरा सिकाउने?
हलदार साहब, बिचरालाई धेरै दुखिया जस्तो छ, त्यो मलमपट्टि लिएर आउनुहोस् त।
हस् साहब,
ए मलमपट्टि आइपुग्यो।
लिनुहोस् साहब।
तपाईँले मलाई करेन्ट लाउनु खोज्नु भएको?
कहाँ करेन्ट लाउनु लाग्यो हुनु? यसमा करेन्ट छ कि छैन हेर्न लाग्यो क्या।
ए लौ न ए बा, के भयो? किन चिच्याएको? बुढाले दिउँसै सपना देखे जस्तो छ। अब दिउँसै सपना देख्न छोडिदिनुहोस्। त्यो इन्सपेक्टर पैसा लिन आएको थियो,
अनि के भन्यो त्यसले?
2 दिनभित्र पैसा नदिए करेन्ट लाएर मार्न नपरोस् भनेर गयो। जग्गामा झैझगडा छ भने त बैना गरेर पैसा ल्याएर इन्सपेक्टरलाई ल्याएर दिए भइहाल्यो नि।
त्यो जग्गामा केही झैझगडा छैन भन्थ्यो जग्गावालाले।
भन्न त भनिहाल्छ नि। त्यो जग्गा धनीसँग पैसा फिर्ता मागेर त्यो इन्सपेक्टरलाई दिइहाल्नुहोस्, नत्र त्यत्तिकै छोड्ला छैन त्यसले। 80-80 लाख आउँछ भन्थे बुढा, 80 80 त नआउने भयो।
सागरजी, ए सागरजी, सागरजी, ओ सागरजी।
ओहो भूतनाथ दाई नमस्कार।
नमस्ते।
अनि जग्गा कहिले पास गर्नुहुने भयो त?
जग्गा पास गरिहाल्नु भयो नि, मुद्दा परेको जग्गा बिक्रीमा छ भनेर बैना लिनुहुन्छ।
होइन, तपाईँलाई कसले भन्यो मेरो जग्गामा मुद्दा परेछ भनेर?
उहाँ जग्गामा यो जग्गामा झैझगडा परेको छ भनेर सूचना टाँसेको छ।
ल तपाईँ अर्काकै जग्गामा जानुभयो जस्तो छ। हेर्नुहोस्, मेरो जग्गामा झैझगडा केही छैन।
त्यसो भए त्यो जग्गामा झैझगडा परेको छ भनेर सूचना कसले टाँसे त?
ए बाबा, मैले भनिगएँ नि मेरो जग्गामा केही लफडा छैन भनेर। मैले जग्गा पास गरेर दिए भएन?
मैले जग्गा नलिने निर्णय गरेँ, मलाई बैना फिर्ता गरिदिनु पर्यो।
कहाँ त्यसो भनेर हुन्छ? तपाईँले दिएको त्यो बैनाले नि छोरी अस्ट्रेलिया पुगिसके। अब तपाईँलाई एक हप्ताको टाइम छ, जग्गा पास गरेर लिनुहोस्, नत्र बैना पच। बुझ्नुभयो? एक हप्ता टाइम छ नि।
भनेपछि ससुराबाले जग्गा नकिन्ने नै भयो नि त।
अब कसरी किन्नु त जग्गा? अब सबै फटाहरूको मात्रै सङ्गत भएछ, कसैले लगेर हाई टेन्सनभन्दा मुनिको चाहिँ जग्गा देखाउँछ, अब कसैले चाहिँ मुद्दा मामिला भएको जग्गा देखाउँछ। अब यहाँ नेता मात्रै फटा भनेको त जनता पनि फटा भइसकेछ नि।
कसरी कुरा गरौँ न?
बसेर कुरा गरौँ लु।
तपाईँ नेतालाई मात्र खुब गाली गर्नुहुन्थ्यो नि, जनता कस्ता रहेछन् भयो थाहा पाउनुभयो?
जनता बिग्रेको कि तपाईँहरू जस्तो नेताले त हो नि।
यताउति कुरा गर्यो, खालि नेता नै देख्नु भएको छैन। यो सब भएको तपाईँले मलाई विश्वास नगरेर हो। ज्वाइँले खत्तमै पार्छ भने जस्तो गरेर एक्लै एक्लै जग्गा हेर्न जानुभयो, त्यही भएर ती फटाहरूले त्यस्तो जग्गा पारिदियो।
अब यो जग्गा सग्गा भन्दा एउटा घरै किन्नुपर्छ कि क्या हो झैँ?
अब घरै किन्ने विचार छ भने यही घर किन्ने भइगयो नि त।
के भन्छ? यही घर? कुन घर?
ए मेरै घर।
अब यो घर त यसै पनि आफ्नो छ, उसै पनि आफ्नो छ, आफ्नो घर किन किनिराख्नु पर्यो? होइन, आफ्नै घर किन लगाएर ससुरालाई मार्न खोजेको? अब यसरी आफ्नै ससुरालाई मर्ने मान्छेले जनतालाई के गर्ला?
सुल्टो।
ए बा, बैना फिर्ता ल्याएको हो? हेर न नबोले फेरि के भयो? बैना फिर्ता ल्याएको हो भने?
जग्गा पास गरे गर्नु, नभए बैना फिर्ता गर्दिनँ भन्छ।
जग्गा नकिन्ने भइसकेपछि बैना फिर्ता गर्नु पऱ्यो नि त।
गरिहालेँ नि। अब तेरो म्याद हप्ता दिन मात्रै बाँकी छ भन्छ।
हप्ता दिन मात्रै बाँकी छ रे, एक हप्ताभन्दा उता बाँच्नु नरे तपाईँ। म त एक्लै हुनुभयो नि त बा। त्यो जग्गा त नि त्यस्तो जान्ने रहेछ बा।
चुप। मेरो म्याद हप्ता दिन भनेको होइन, जग्गा पास गर्ने म्याद चाहिँ हप्ता दिन छ अरे। हप्ता दिनभित्र जग्गा पास गरेन भने बैना पच हुन्छ अरे।
त्यो जग्गामा मुद्दा परेको छ हो बा।
त्यस्तो मुद्दा सुद्धा केही परेको छैन भने।
अब मुद्दै परेको छैन भने त लाउरेलाई भन्दै भइगयो नि त, त्यो जग्गामा किचलो सिचलो केही पनि छैन भनेर।
लाउरेले जग्गा किन्दिनँ भनेपछि के गर्नु?
उता इन्सपेक्टर खोज्या खोजै छ, उता जग्गा धनी बैना फिर्ता दिन्न भनेको छ। यसपालि त बाको मर्ने लेखा छ क्या हो? के लाउड एक्सप्रेसन दिएर?
त्यस्तो काम नगरे भए हुन्थ्यो कि बुवाले?
त्यसले हामीलाई बिगार्नु हुने, हामीले चाहिँ बिगार्न नहुने। अब हाम्रो मुखमा आइसके दाना गयो।
तिनीहरू मूर्ख भयो भन्दैमा हामी चाहिँ किन मूर्ख हुने बुवा? एउटा भनाइ पनि छ नि, ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ।
सत्ययुगको कुरा कलयुगमा आएर गर्न मिल्दैन भाउ। अहिलेको जमानामा ढुङ्गाले हान्नेलाई फुलले होइन, बन्दुकले हान्नुपर्छ। त्यसले हामीलाई बिगार्न खोज्यो, हामीले पनि त्यसलाई बिगार्यौँ। हिसाब किताब बराबर। अबदेखि नगरौँला नि त।
ती भूतनाथ अङ्कलले हामीलाई कति सरापे होलान्।
त्यसले सरापेर केही लाग्दैन। मान्छेले सरापेर लाग्ने भए यो देशमा एउटा नेता पनि जिउँदो हुन्थेन। फेरि हामीले त्यस्तो काम गरेको भने तिनलाई के थाहा र?
अब मैले थाहा नभए पनि पछि थाहा भइहाल्छ नि बुवा।
थाहा भएर पनि केही फरक पर्दैन। ए तँ कहाँ जान लाग्यो जा।
ल ल।
खै यतिखेरसम्म आउँदैन, कति कुर्ने हो? किन ढिला गरे नि?
विद्यार्थीहरू ठिक टाइममा आउनलाई बरु भन किन बोलाएको?
कुरा गर्न बोला नि। अब घर लैजाऊ भन्दा जहिले पनि कान्छीलाई ठिक भएको छैन भनेर टार्छौ।
ए तँलाई विश्वास लाग्दैन भने घरमै हेर्न आइज नि त।
अस्ति त्यसको बाउले घरमा लैजाँदा बौलाको लक्षणै देखिँदैन।
त्यसले पनि तँलाई त्यसै भन्थे।
के रे, उसले पनि त्यस्तै भन्थे रे? कतै तपाईँले हामी दुइटालाई एउटै त कुरा गर्नु भएको छैन?
अरे कस्तो मेरो कुरामा विश्वास नगरी कि यसले? तँलाई विश्वास लाग्दैन भने ल अहिले हेर्नु जाउँ।
त्यो बाउलाई के भयो मलाई? म त आजै घरमा जान्छु।
ल अब जाना जान आगोको भुङ्ग्रोमा हाम फाल्न चाहन्छस् भने ल हिँड। त्यो मात्रै बाउलागी भए त हुन्थ्यो नि, त्यसको ताल देखेर त्यसको बाउको पनि बोल्ने ठेगानै छैन।
त्यसको बाउ पनि बौलाएर?
अब बौलाइसकेका त छैन, तर ताल चाहिँ त्यस्तै ल्याइरहेछ। आफ्नो घर त मानसिक अस्पतालै हुने भयो नि।
त्यसको बाउ अहिले पनि घरमै छन्?
घरमै छ।
दुई चार दिन अगाडि त ठिकै थिए।
तार फुस्किन कति बेर लाग्छ र?
ए मलाई त त्यसको बाउ पनि बौलायो भन्दा विश्वासै लागेको छैन।
विश्वास त मलाई पनि कहाँ लागेको थियो र, हिजो राति सँगै बसेर फुटबल हेर्दै थियौँ। त्यसमै यो केटाहरूले खुट्टाले गुच्चा किन खेले पो भन्छ। फुटबल खेल्लाई गुच्चा खेले भनेपछि तिनी फुस्किन लाग्यो नि त। जाउँ।
बुवा बाबाजी घरमा छिरेर पनि सोध्दै नसोध्दै निक्लिन लाग्नु भएको छ, केही काम थियो कि? कि बाबाको भेषमा चोर हो? बुवा के गर्न लाग्नुभयो फेरि? यस्तो प्रश्न किन लाउनु पर्यो फेरि?
ए घाँस खाने, यो श्रावण महिना भन्ने कुरा थाहा छैन, त्यही भएर यस्तो लुगा लगाएको नि। अनि बुहारीलाई मलाई चाहिँ खाना नबनाउनु भन्नु है।
अनि कहाँ जान लाग्नुभयो बुवा?
तेरी पशुपतिको दर्शन गर्न जान लागेको नि।
आज त बुधबार हो, सोमबार पो महादेवको दर्शन गर्न जान्छ त बुवा।
मासु खानु दसैँ नै आउनुपर्छ, भगवान्को दर्शन गर्न सोमबारै हुनुपर्छ, जहिले गर्दा पनि भइहाल्छ नि।
यो बुढेसकालमा के पाइन्छ भने व्रत बस्यो बुवा।
ल हेर न यसले कुरा गरे, केही पाउनुको लागि व्रत बस्ने हो र? यो त आफ्नो आस्थाको कुरा हो।
अब बुवा पनि सतयुगमा महादेव पति पाऊँ भनेर पार्वतीले व्रत बस्या हुनाले पो मान्छेहरू पनि केही पाउँछ कि भनेर व्रत बस्छन् नि।
ल्या घाँस काट्ने त्यो त सत्ययुग थियो, अहिले त कलियुग। अब व्रत बस्या भरमा केटाले केटी, केटीले केटा कहाँ पाउँछन्? अब फेसबुक छँदैछ नि अहिले त। ल ल। ओहो भूतनाथजी,
जो मान्छेसँग नभेटौँ भनेको त्यही मान्छे ढिक्क भेट हुन्छ, के भन्नु।
के भन्छ यो घाँस खाने? होइन कता जान लाग्यो तपाईँ?
म जहाँ गए पनि तपाईँलाई के मतलब? तपाईँ किन मेरो पछि लागिराख्नुभयो?
होइन यी घाँस खाने बुढा घरिघरि मसँग किन रिसाउँछन् भने पशुपतिमा सँगै दर्शन गर्न जाने हो कि भनेर रोक्या तपाईँलाई मैले।
जो पापी धेरै छ त्यो धेरै मन्दिर जान्छ, आफूले कसैको कुभलो चिता पनि छैन, मन्दिर पनि गइँदैन।
यी बुढाको कुरा सुन्दा पनि उदेक लागेर आउँछ भने त्यत्रा मान्छे भगवान्को दर्शन गर्न आउँछन्, के तिनीहरू सबै पापी हुन् त?
होइनन्, तपाईँ चाहिँ हो कि जस्तो लाग्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आफू नराम्रो भयो भने अरूलाई पनि त्यस्तै देख्छन्।
ल हस्, तपाईँ नै राम्रो देख्नुहोस्, तपाईँ नै धर्म गर्नुहोस्, म चाहिँ हिँडेँ।
ल ल ठिक छ, नजाने भए नजानुहोस् नि त घाँस खाने।
ए हातमा समातिकन हिँड्न।
अर्काको बुढाको समात्यो हो र आफ्नै बुढाको हात समात्न पनि।
अच्छा होइन, यी ज्वाइँ त जनताको गुनासो सुन्न जान्छु भनेर पो घरबाट हिँडेको थिए त।
अनि तपाईँ पनि त देश विकास कतिको भएको छ हेरेर आउँछु भनेर निस्कनु भएको थियो नि।
होइन, यी नानीलाई मैले कता देखे जस्तो पो लाग्छ त।
अब जनतालाई त जसले पनि देखिहाल्छ नि। बरु यी नानी चाहिँ को हुन् नि?
यिनी उता लन्डनमा बस्ने सँगै बस्ने साथीको छोरी, बर्माको लडाइँमा सँगै लडाइँ लडेको साथीको छोरी यता आएको रहेछ त, यता आएको।
ए कति कुरा गरिराख्नु भयो भने जाउँ छिटो।
लु गयो है त, म गयो है गयो।
ए बुढा, त्यो कुलरानीको बाउ होइन?
हो हो
माधुरीसँग पो हिँड्न थालेछ, के हो?
है, बुढाको चालामाला ठिक छैन जस्तो छ। आज जेसुकै होस् जाउँ न।
ए बुढा बुढा, मलाई एउटा कुरा भन्नुहोस् त, यी पनि बौला छन् भन्नुभयो होइन?
हो त, फुटबललाई गुच्चा भने
खै बौलाको लक्षणै छैन।
नमौलाको भए केटी लिएर हिँड्छ त यो उमेर। ल हिँड्जाउँ।
त्यता होइन बुढा, यता यता।
यसो गर्नु बुढी, तँलाई म पैसा दिन्छु है, जे जे किन्न मन लाग्छ त्यही त्यही किन है।
हुँदैन हुँदैन, तपाईँ नै जानुपर्छ। ल
लु अब यसो गरौँ, तिमी चाहिँ घरतिर जा है, म चाहिँ एकैछिन काम छ यता बसेर आउँछ।
कहाँ म एक्लै घर जानु भने? यहाँ सपिङ गर्ने पुगेको छैन आफूलाई, म त जान्न।
आज कस्तो कुरा गर्छ, अघि भर्खर त्यत्रो सामान किनमेल गरेको होइन?
मेरो लागि पो सपिङ भयो त, फुपूको लागि त किन्नै बाँकी छ नि।
फुपूको लागि सामान किन्नु पर्ने,
हजुर पनि फुपूको लागि सामान किनिदिनु परेन त?
फुपूको लागि किन्नु पर्ने रे, यो चाहिँ मैले बुझेन अलि।
तपाईँ पनि बाछोलाई मात्रै माया गरेर हुन्छ त, माउलाई चाहिँ माया गर्नु परेन? होइन के टल्ल पऱ्यो हेऱ्यो भने फुपूलाई त्यस्तो महँगो सामान किन्नै पर्दैन नि, सस्तै किन्ने पनि हुन्छ क्या।
होइन, यो नेपालको लभ अलि महँगो पर्छ कि क्या हो?
यदि त्यस्तो लोभै लाग्छ भने तपाईँको सामान फिर्ता लानु चाहिँदैन।
पर्दैन पर्दैन, राख, ठट्टा पो गरेको त मैले।
मैले पनि ठट्टा त गरेँ।
ल हिँड जाउँ।
ओहो, बाउ छोरी कता पुगेर आएको नि?
कसलाई भनेको?
ए नातिनी हो।
जिस्काएको?
ए माधुरी, कता पुगेर आयो कि?
हजुर सपिङ।
सपिङ फेरि गर्नुपर्छ।
ओए यता आइज, कहीँ हिँडेको?
सपिङ।
सुल्टो। जय भोले, जय भोले।
बाबा दर्शन।
हाँ दर्शन बेटा बच्चा।
ओइ तेरो बाउ खै?
खै 3 दिन भइसक्यो घर नआएको।
अझ झुट बोल्छस्, हिजोसम्म घरमै थिए रे।
खै म नभएको बेला आएछन् कि बुढा?
ऐ त्यो भित्र लुक्या छ कि, हेरेर जा।
हस् सर।
बालक भिक्षा दक्षिणा कहाँ छ बालक?
दक्षिणा नभएर यहाँ आफूलाई कस्तो टेन्सन भइरहेछ। दक्षिणा भएको भए तपाईँलाई होइन, ऊ उहाँलाई दिन्थे।
चिन्ता नलेऊ बालक, अबको एक महिनामा तिमीहरू करोडपति हुन्छ, बाबाको आशीर्वाद छ। जय भोले। ए साहब हट्नुहोस्। जय शम्भो, जय भोले।
भित्र त कोही छैन साहब।
भागेर कहाँ जान्छ त्यो? इन्सपेक्टर कालु पाँडेको पैसा पचाउन गाह्रै पर्छ त्यसलाई।
किन चिन्ता लिनुहुन्छ? तपाईँको पैसा दिइहाल्नुहुन्छ नि।
ल भन्दे तेरो बाउलाई, नत्र बाउको ठाउँमा तँ जेल जान्छस् नि। हिँड जाउँ।
मलाई पो जेल जलास भन्छन् त। यहाँ बा कतिन्जेल यस्तो जोगी भएर हिँड्ने क्या? खुरुक्क त्यसको पैसा दिए भएन?
पैसा भए दिने थिइनँ, त्यही पैसा नभरी कपाल दारी यो लुगा लाएर छु। कम गर्मी भएको छ, कम दारी चिलाएको छ यहाँ।
तिमी बुढाले गर्दाखेरि मैले पनि दुःख पाउने भएँ। तेरो बाउले पैसा दिएनन् भने तँलाई लगेर थुन्छु भनेर गयो।
ठिकै छ नि त, तँ जेल गएर सुत, म घरमा सुत्छु। बहुत भाग्यमानी छ बेटा तिमी। जय भोले श्याम, जय भोले। निरञ्जन ओम नमः शिवाय, ओम नमः। तुम भूतनाथ की बहू काली है ना?
हो बाबाजी, तपाईँलाई कसरी थाहा भयो?
सिद्ध बाबा हूँ, मुझे सब पता है। तुम बहुत कामचोर लड़की हो। जब खाना पकाने के काम आता है तो तेरे को माउंट एभरेस्ट चढ़ने से भी ज्यादा तकलीफ होता है, हाँ कि नहीं?
अब त्यो त बाबा, अब सधैँ भात पकाउन कस्तो झ्याउ लाग्छ है। अनि
ना, इतना बात नहीं, कोई समस्या आ गई तो मायके चली जाती है, है कि नहीं? बड़ों को फिर सम्मान भी नहीं करती है तुम। और तो और बात, पति को भगवान की तरह मानने से इनकार करती हो, गधे की तरह मानती हो। ससुर को मुंह में जो बात आती है वो निकाल के फेंकती हो। देखो बच्ची, बड़ों को सम्मान करोगी तो सुखी सुख मिलेगा, नहीं तो ठेंगा मिलेगा। अलख निरंजन, ओम नमः शिवाय, ओम नमः।
होइन, यो आवाज त कता कता सुने जस्तो लाग्छ त।
माइतबाट बल्ल सवारी भयो हजुरको। सरकारले पेट्रोलको भाउ तलमाथि गरे जस्तो त आउने जाने ठेगानै छैन। के हो?
अनि त्यो भर्खर गएको बाबाजी थियो नि, त्यसले केही भन्यो तपाईँलाई? ठ्याकठ्याकै मिलाउँदो रहेछ त।
को बाबा? कोही बाबा साबा आएको छैन यहाँ।
कस्तो कुरा गर्नुभएको? अहिले भर्खर यहीँ ढोकै अगाडि भेटेर आएको, अझ बोलेरै आएको म त।
भूत चढे जस्तो छ यसलाई, कहिले देउता चढ्ने, अहिले त आफैलाई भूत चढेछ। कोही बाबा साबा आएको छैन यहाँ। तेरो आँखामा भ्रम भगाउन सक्छ।
थाहा पाइहाल्यो नि, जनतालाई भेट्न जान्छु भनेर चाहिँ नि ज्वाइँ नारायण सासुरालाई र कान्छीलाई छक्काएर कहाँ जानु रहेछ भन्ने कुरो।
तपाईँ पनि देश विकास कतिको भएको छ भनेर हेर्न जान्छु भनेर कहाँ जानु हुँदो रहेछ भन्ने कुरो मैले पनि थाहा पाइहालेँ नि।
के कुरा थाहा पाउनु भयो भन्नुभएको बा?
ए कुरो के भने
होइन, ज्वाइँ सासुरा खालि इसारा मात्र गर्नुहुन्छ त के भयो?
होइन, केही पनि भएको छैन। अब मैले चाहिँ पाल्टनमा अलिअलि सिकेको एक्सर्साइज ज्वाइँलाई सिकाउन थालेको होइन हो नि।
सिकाएको सिकाएको हो।
चिया ल्याएको
ए बा, तपाईँ लन्डन कहिले जाने, बा कहिले आउने भनेर आमाले उताबाट फोन गर्नु भएको थियो। तपाईँ उता नजाने भए आमा यतै आउनुहुन्छ अरे।
अनि त्यसलाई अहिले किन यहाँ आउनु पर्यो? 2-4 महिनापछि त म उतै गइहाल्छ नि।
बालाई त यतै ठेक्का पर्ला जस्तो छ नि, होइन त बा?
बा ठेकदार हो र ठेक्का पार्नुलाई? छोडिदिनुहोस् यो ठेक्का पाटाको कुरा। बरु बा उता कहिले फर्किने भनेर सोधेर खबर गर्नु भन्नुभएको छ आमाले।
ए हो, ल सासु आमाले चिन्ता गर्नु भएको रहेछ, छिटो जानुभयो भइहाल्यो नि त।
ल ल चिया खानु।
ल ल लिनुहोस्।
चिया चिया चिया।
ओम नमः शिवाय, ओम।
होइन, शिवरात्रि त आएको छैन, यो श्रावण महिनामा यो बाबा यहाँ आएर किन बसेछ? ए बाबा नमस्कार गरे है। होइन त बाबाजी त बोल्दै बोल्नु भएन। होइन, यो जोगीले बोल्दैन कि क्या हो?
और किसको बोला जोगी?
ला, यो बाबाले पनि जोकरले जस्तै हँसाउँदा रहेछन्। अब यस्तो लुगा लगाएर हिँडेको मान्छेलाई जोगी नभनेर के अनमोल केसी भनौँ त?
मूर्ख बालक, यो सिद्ध बाबासँग मजाक गरेको छ।
ल भयो त, अब सेतै दारी जुङ्गा फुलेको मान्छेलाई बालक भन्छ।
तिम्रो मनमा धेरै पाप छ, बोलेको कुरा पुग्दैन, आँटेको काम बन्दैन। बाबाले भने घर परिवार बहुत सुखी छ। 10 साल पहले अपनी धर्मपत्नी छोड़ के चली गई। अब एक लड़की के साथ दिल आया है, मगर लड़की धोखा दे रही है। हाँ कि नहीं बोलो बालक?
आपने धेरै धेरै ठीक कहा है, आप चमत्कारी बाबा है, तर यो सब कसरी थाहा पाया है?
मूर्ख सिद्ध बाबा हो, भूत भविष्य वर्तमान सब थाहा भइहाल्छ। घाँस खाने।
ए बाबा, यो त मेरो थेगो हो, कसरी थाहा पाउनुभयो तपाईँले?
तिमीले भैले भन्यो थाहा पाइहाल्यो घाँस खाने।
कहिले भन्यो मैले?
भर्खर भन्यो।
ल बाबा, यो कुरा छोडिदिउ। त्यो लड्कीसँग मेरो शादी होगा कि नहीं होगा त्यो पनि बताइदेना।
लड़की मान जाती तो होगा, लड़की नहीं मान जाती तो नहीं होगा बालक।
क्यों नहीं होगा त्यो पनि बताइदेऊ न बाबा।
क्योंकि तेरा जाने का समय आ चुका है।
ऐसा मत कहो न बाबा, त्यो लड़की को मेरो पछि पछि आउने बना सकता है बाबा?
क्यों नहीं बना सकते हैं।
लो न बाबा, त्यति कर दो ना, मैं आपका खुट्टा मिच देता हूँ।
आप पैर मिटने से पेट नहीं भरता मूर्ख।
पेट नहीं भरता, परोठी खाएगा।
ये पावरोटी का बात छोड़ो, उस लड़की को चाहते हो तो ज्यादा नहीं मांगूंगा, 10,000 दे सकते हो?
बाबा, वो लड़की मेरो भयो भने 10,000 होइन 20,000 खर्च कर सकता हूँ मैं।
तो निकालो पैसा।
एकछिन है, कता यतै छ क्या अरे घाँस खाने। आइज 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 आइज। ए कस्तो गाह्रो अप्ठ्यारो। बाबा, ये पैसा आप गन के मुझको फिर्ता दो बाकी पैसा।
साधु के हाथ में जो पैसा आता है वो वापस नहीं लेना चाहिए, श्राप लगेगा।
कस्तो अप्ठ्यारोमा पार्यो नि।
देखो, ये प्रसाद वाला रुद्राक्ष ले ले, इसको धारण करना और सुबह जागते ही समय 3 बार वो लड़की का नाम ले लेना। 2 दिन के अंदर तेरे पीछे आएगी वो लड़की। ए ले पेन।
हो बाबा?
हाँ।
बाबा की जय हो।
हाँ ठीक है मूर्ख, भाग्यमान।
भगवानको पूजा गर्यो भने फलिफापै फलिफाप हुन्छ भन्ने हो रहेछ। माधुरी मेरो हुने भई।
हुन्छ माधुरी तेरो, माधुरी लाउरेको भइसकी। ओम नमः शिवाय, ओम नमः शिवाय।
बाबा, ए बाबा, अघि तपाईँले बोल्नु भएको हो बाबा?
नहीं बालक, तुम बहुत टेंशन में हो, इसलिए तुम्हारा दिमाग बोल रहा है बालक।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।